निस्किसकेको छु। गाडी चाहिँ यहाँ छ है। गाइस, म चाहिँ निस्किसकेको छु घरबाट चाहिँ। के हुन्छ, दिनभरि के के भ्लग हुन्छ हेर्दै। सबै प्रिन्ट भइरहेछ यहाँ स्टिकरहरू चाहिँ। मजाले यस्तो मेसिनमा कटिङ भइरहेछ। फाइनली अब चाहिँ ताल्न लाग्छौँ। स्टिकर ठिक छ, ठिक छ। ल। हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते and welcome back to my next video guys। आज चाहिँ नेक्स्ट भिडियो लिएर आएको छु होइन। त्यही हो, आज चाहिँ भिडियो के को बारे भन्दाखेरि चाहिँ गाडीमा चाहिँ अलिकति स्टिकर र हाम्रो ब्रान्डको नाम त तान्नै पऱ्यो होइन। त्यही भएर आज चाहिँ गाडीमा के के स्टिकरहरू तान्ने भनेर सोचिरहेको छु। त्यही अनि हिजो अस्ति पानी परेर भएकोले चाहिँ मैले खासै केही गरेन, फेरि स्टिकर ताले पनि फेरि निस्किन्छ भनेर। त्यही अनि उता स्टिकर पसलको मान्छेको पनि फुर्सद थिएन रहेछ। अनि आज बिहान अनि मलाई कल गरेर ल भाइ आउन, आज फ्री छु भनेर भनिहाल्यो। अनि त्यही भएर अब स्टिकर ताल्न जान्छु। आज दिनभरि आज गाडीमा के के हुन्छ भनेर चाहिँ हजुरहरूलाई चाहिँ देखाउन चाहन्छु। ल ओके गाइस, अब बाटोमा भेटौँ है त। अहिले चाहिँ निस्किसकेको छु म। गाडी चाहिँ यहाँ छ है। चाबीमा चाहिँ हाम्रो ब्रान्डको लोगो राखिरहेको छु। ल अब बाटोमा भेटौँ होइन। गाइस, म चाहिँ निस्किसकेको छु घरबाट चाहिँ। अब चाहिँ आज दिनभरि चाहिँ स्टिकरहरूको के के तान्ने भनेर हुन्छ होइन। जस आज नि पानी पर्ला जस्तो भइरहेछ दिन चाहिँ, हेर्नु न कालो भइरहेछ। त्यही हो गाइज, अहिले चाहिँ म यता भट्कापाटी पुगिसकेको छु। अब के हुन्छ दिनभरि के के भ्लग हुन्छ हेर्दै गर्नु होला। र नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने मेरो चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला गाइज होइन। यस्तै नयाँ नयाँ भिडियोहरू आइरहेको हुन्छ, त्यही भएर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला गाइज। ओके, अब उता स्टिकर हाउसमै भेटौँ है त। म चाहिँ स्टिकर हाउसमा पुगिसकेको छु। अब चाहिँ यहाँ दाइले स्टिकर लेखेर टक्क अब स्टिकर हाल्नुपर्छ।
यतिकै छिराइदिउँ।
चाहिँ यहाँ दाइले नाप्दैछ सर्ट कति हाल्ने भनेर।
यसमा अलि यस्तै आउँछ, यसै सार्नुपर्छ हौ।
सबै प्रिन्ट भइरहेछ यहाँ स्टिकरहरू चाहिँ। मजाले यस्तो मेसिनले कटिङ भइरहेछ। स्टिकर चाहिँ प्रिन्ट भइसकेको छ, यहाँ निकाल्दैछ। ल हेर्नुहोस्, स्पोर्ट माइन्ड प्रड्युस बाई इन्जोलिनास। गाडी चाहिँ यहाँ छ। पानी पर्ला जस्तो भने आज नि त्यही अहिले मौसमै के हो के हो। हाम्रो चाहिँ यो लोकेसन चाहिँ ठ्याक्क यो देगानाइचा भन्ने बर्माइन जाने बाटो यही भइहाल्यो। यता चाहिँ च्यामासिङ जाने भइहाल्यो, यतै छ ठ्याक्क हेर्नु। फाइनली अब चाहिँ ताल्न लाग्छौँ। स्टिकर आइसकेको छ। रुमाल लिएर आऊँ। हुन्छ। हो ठिक छ ल। पानी परेर बिजोग भयो गाइस, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यतिसम्म सकिसकेको छ। यस पानी पऱ्यो भने अब भित्र मात्र ताल्न बाँकी हो, त्यही भएर खासै केही त छैन। तर काम गर्न चाहिँ अलिक झ्याउ लाग्ने क्या यो पानी परेपछि, हेर्न सक्नुहुन्छ। दाइ चाहिँ यहाँ छ। अहिले चाहिँ यहाँ पानी परिरहेछ, त्यही भएर पानी परेर काम नै रोकिरहेछ आज दिनभरि नै होइन। अब त्यही अब यो चाहिँ निकाल्नुपर्ने हुन्छ गाइस, यो चाहिँ निकाल्नुपर्ने हुन्छ सर लाएर। त्यहाँ दाइ त्यो गर्दैछ, अनि त्यही भएर म यो निकाल्दैछु। पिपी पनि निकाल्नुपर्ने भयो।
यो सिसा पनि निकाल्नुपर्ने भयो। यो चाहिँ यहाँ राख्दै पछाडिको क्यामेरा डिजिटल क्यामेराको जस्तो
भिजिहाल्छ।
अहिले चाहिँ ठ्याक्क पछाडि पनि ताल्न लाग्छ हामीले चाहिँ। ल भित्रबाटै तालेको छ, बाहिरबाट फेरि पानी नजाओस् भनेर। फाइनल गाइज, फाइनल लुक चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ गाइज। स्टिकर ताल्ने पनि सकिसकेको छ। ल गाइज, आजलाई यति नै हो, नेक्स्ट भिडियोमा भेटौँला। Thank you for watching and subscribe this channel guys. Thank you for watching.